समय। हामी सधैँ यसको कुरा गर्छौँ, होइन त? तर के हामीले कहिले सोचेका छौँ यसको असली मूल्य के हो? आज हामी समयलाई अलि फरक तरिकाले हेर्नेछौँ। घडीको टिकटिक वा क्यालेन्डरको पानामा होइन, बरु मानिसको अनुभव र भावनाको गहिराईमा पुगेर। हो, यो कुनै अङ्क वा गणितको कुरा होइन। यो त ती क्षणहरूको कथा हो जसले हाम्रो जीवनलाई बनाउँछ, बिगार्छ अनि आकार दिन्छ। आउनुहोस्, समयका अलग अलग टुक्राहरूलाई निहालौँ, तर तिनीहरूको आँखाबाट जसले त्यसको मूल्य सबैभन्दा धेरै चुकाएका छन् वा पाएका छन्। सुरु गरौँ है त।
हाम्रो यात्राको पहिलो मापन 2 वर्ष। क्यालेन्डरमा हेर्दा त केही पानाहरू मात्रै त हुन्, तर कसैको जिन्दगीमा यो 2 वर्षको गहिराई कति होला?
सोच्नुहोस् त, हरेक दिनको पर्खाई, हरेक चाडपर्वमा हुने एक्लोपन अनि आफ्नो मान्छेबाट टाढा हुनुको त्यो पीडा। 2 वर्ष भनेको 730 दिन मात्र कहाँ हो र? यो त आशा, याद अनि कहिलेकाहीँ त अनन्त लाग्ने प्रतीक्षाको एउटा पहाड नै हो।
ल, अब अलिकति सानो समयको टुक्रामा जाउँ। एक वर्ष। कसैका लागि यो एउटा नयाँ अवसर होला, प्रगतिको समय होला, तर सबैका लागि यस्तो हुँदैन।
एक वर्षको त्यो मेहनत, ती अनिदा रातहरू अनि ती सपनाहरू जब एउटै नतिजाले चकनाचुर हुन्छ, तब त्यो एक वर्षको हरेक दिन कति भारी लाग्दो हो। हो, यो त्यही समयको बोझ हो जुन असफलताले बोकाउँछ। अब कुरा गरौँ 9 महिनाको। यो एउटा यस्तो समय हो जो साँच्चै विशेष छ। जीवनको सबैभन्दा ठूलो चमत्कारसँग जोडिएको समय।
यो पर्खाइको समय त हो, तर यो सिर्जनाको पनि हो। हरेक दिन एउटा नयाँ जीवनले आकार लिइरहेको हुन्छ। यो समयको त्यो पाटो हो जसले धैर्य र आशाको सबैभन्दा सुन्दर कथा सुनाउँछ।
समयको गतिमा एक महिनाको पनि आफ्नै महत्त्व छ, खास गरी जब कुरा गुजाराको आउँछ। जब महिनाभरि बगाएको पसिनाको फल समयमा हात पर्दैन नि, तब हरेक दिन एउटा सङ्घर्ष बन्छ। त्यो एक महिना केवल 30 दिन होइन, अनिश्चितता र चिन्ताले भरिएको एउटा लामो यात्रा बन्छ।
एक हप्ता, जम्मा 7 दिन। कतिलाई त पत्तै नपाई बित्छ होला, हैन? तर कसै कसैका लागि भने अस्पतालको बेडमा सुत्दा समयको गति कति सुस्त हुन्छ होला। हरेक घण्टा पीडाले भरिएको अनि हरेक दिन निको हुने आशामा बितेको। त्यो एक हप्ता त साँच्चै युग जस्तै लाग्दो हो।
अब आउँछ एक दिन, हाम्रो जीवनको सबैभन्दा आधारभूत एकाइ। तर सोच्नुहोस् त, के हुन्छ होला जब यही एक दिन हाम्रो सबैभन्दा आधारभूत आवश्यकता बिना नै बित्छ?
जब भोकले पेट पोलिरहेको हुन्छ नि, त्यो एक दिनले बाँच्नका लागि गरिएको सङ्घर्षको कथा बन्छ। त्यो 24 घण्टा समय मात्रै होइन, अस्तित्वको लडाईँ नै हो।
ल, अब समयको अझै सानो टुक्रामा जाउँ है। एक घण्टा अर्थात् 60 मिनेट। पर्खाइमा बस्दा यो समय कस्तो होला?
कसैलाई पर्खिँदा घडीको सुई कति बिस्तारै चल्छ है, हरेक सेकेन्ड नै लामो लाग्छ। त्यो एक घण्टा भनेको आशा र छटपटीको एउटा अजीब मिश्रण हो।
एक मिनेट सुन्दा कति छोटो लाग्छ, तर यही एक मिनेटले सबै कुरा बदल्न सक्छ।
सोच्नुहोस् त, जम्मा एक मिनेटको ढिलाइले कति योजनाहरू, अवसरहरू अनि महत्त्वपूर्ण भेटघाटहरू छुट्छन्। त्यो एक मिनेट पछुतो र यदि मात्र यसो भएको भए भन्ने सोचले भरिन्छ।
एक सेकेन्ड, आँखा झिमिक्क गर्दा बित्ने समय, तर यही एक सेकेन्डले जीवन र मृत्युबीचको रेखा कोर्न सक्छ।
त्यो एक सेकेन्ड जसले कसैको जान बचायो, त्यसको मूल्य के होला? सायद अमूल्य। त्यो क्षणमा थाहा हुन्छ समयको हरेक सानोभन्दा सानो अंश पनि कति महत्त्वपूर्ण रहेछ। अब हामी समयको यस्तो हिस्सामा छौँ जुन हामीले महसुस समेत गर्न सक्दैनौँ। एक सेकेन्डको हजारौं भाग, एक मिलिसेकेन्ड।
जित र हार बीचको त्यो पातलो रेखा, वर्षौंको मेहनत केवल एक मिलिसेकेन्डले खेर जान सक्छ। सायद यही हो समयको कठोर रूप देखिने।
र अब अन्त्यमा समयको सबैभन्दा सानो एकाइ, एक सेकेन्डको 10 लाखौं भाग, एक माइक्रोसेकेन्ड।
त्यो एक माइक्रोसेकेन्ड जसले जीवन र मृत्युको फैसला गर्यो, त्यो पलमा समयको गति र भाग्यको खेल दुवै एकैसाथ चलेको हुन्छ।
यसरी हेर्दा समय त सापेक्ष रहेछ, होइन र? यसको मूल्य त परिस्थिति र हाम्रो अनुभवले तय गर्ने रहेछ। हरेक पल साँच्चै बहुमूल्य छ, किनभने कुन पलले हाम्रो जीवन बदलिदिन्छ कसलाई के थाहा। त्यसैले अब प्रश्न यो हो, हाम्रो लागि एक पलको मूल्य के हो अनि हरेक पललाई मूल्यवान कसरी बनाउने?